ल है, आज जुलाई 7, 2025, नेपालका मुख्य समाचारहरूमा अलिक गहिरिएरै कुरा गरौँ न आज।
गरौँ।
नेपालका ताजा खबरहरूबाट टिपोट गरिएका खबरहरू छन्। आजका यी घटनाक्रम, यिनका पछाडिका कुरा के छन्, अलिकति बुझ्ने कोसिस गरौँ।
हुन्छ।
राजनीति, समाज, अर्थतन्त्र सबैतिरका तात्तातो विषयहरू छन् जस्तो छ।
हो, आज धेरै कुराहरू सतहमा आएका छन्।
कहाँबाट सुरु गरौँ? संसदबाटै जाउँ है त। नयाँ बानेश्वरमा प्रतिनिधि सभा बैठक चलिरहेको छ अरे।
चलिरहेको छ।
त्यहाँ केही विधेयकहरू जस्तो नेपाल ऐन संशोधन, भन्सार, विनियोजन, आर्थिक अनि त्यो खेलकुद विकास सम्बन्धी यिनीहरू अघि बढेका छन् रे।
हो, नियमित प्रक्रिया अनुसार नै।
अनि महालेखा परीक्षक र संसदीय समितिका प्रतिवेदन पनि पेश हुने कुरा छ। एउटा अर्को कुरा, प्रधानमन्त्री ओलीले पनि भर्खरको स्पेन भ्रमण र त्यो युएन सम्मेलनबारे सदनलाई जानकारी दिनुभएछ। सुन्दा त सामान्य नै लाग्यो है।
सामान्य त सामान्य नै हो, संसदीय काम कारवाही त चलिरहन्छ।
तर
यही सामान्य देखिने प्रक्रियाको बीचमै अलि फरक खालको राजनीतिक तरङ्ग पनि देखियो नि आज।
कस्तो तरङ्ग?
जनता समाजवादी पार्टीका अशोक यादवले एउटा अभिव्यक्ति दिनुभएछ।
के भन्नुभएछ?
उहाँले मधेस अन्तत नेपालबाट छुट्टिनेछ भन्नुभएछ। यो कुराले अहिले निकै तरङ्ग ल्याएको छ।
ए हो र? यस्तो अभिव्यक्ति, त्यो पनि अहिलेको यो राजनीतिक खिचातानीको बेलामा?
हो त नि, यसले विद्यमान तनावमाथि झन आगो थपेको जस्तो भयो। यो एउटा व्यक्तिको मात्र कुरा हो कि यसले कुनै ठूलो दरारको संकेत गर्छ, यो अहिले बहसको विषय बनेको छ।
पक्कै पनि यस्तो कुराले त तरङ्ग ल्याइहाल्छ नि। अनि अर्को एउटा अलि फरक प्रसङ्ग, आज पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन पनि रहेछ।
हो, 74औं जन्मदिन।
काठमाडौँमा निर्मल निवास बाहिर त सयौं मान्छे जम्मा भएरे शुभकामना दिन। यसलाई चाहिँ कसरी हेर्ने?
यो पनि चाखलाग्दो छ। एकातिर देशको अखण्डतामै प्रश्न उठ्ने अभिव्यक्ति आउँछ, अर्कोतिर गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, तैपनि पूर्व राजाको समर्थनमा मान्छे सडकमा देखिन्छन्।
हो नि, राजतन्त्र फर्किन्छ भन्ने त खासै सुनिँदैन, तर यो भिड, यसले केही संकेत गर्छ त?
खै, पुनर्स्थापनाकै कुरा त अहिले टाढाको विषय होला, तर यसले के देखाउँछ भने मान्छेहरूमा विभिन्न खालका भावनाहरू छन्। कतै वर्तमान व्यवस्थाप्रति असन्तुष्टि होला, कतै पुरानो व्यवस्थाप्रति मोह होला।
मतलब राजनीतिक परिदृश्य एकदमै जटिल छ है। एकातिर संसद चलिरहेछ, अर्कोतिर यस्ता अभिव्यक्ति र प्रदर्शनहरू।
एकदमै। विभिन्न धारहरू, पुराना मुद्दाहरू, नयाँ तनावहरू सबै एकैचोटि देखिएको छ। यसले नेपालको राजनीति कति तरल र बहुआयामिक छ भन्ने प्रश्न पार्छ।
राजनीति त यस्तो भयो। अब अलिकति आम मान्छेसँग जोडिएका मुद्दातिर लागौँ न। स्वास्थ्य क्षेत्रमा पनि केही तनाव छ अरे नि?
हो, फेरि बल्झेको छ त्यो। नेपाल चिकित्सक सङ्घले फेरि आन्दोलन घोषणा गरेको छ।
ए, किन होला?
त्यो उपभोक्ता अदालतले केही डाक्टरहरूलाई लापरवाहीमा दोषी ठहरेर ठूलो जरिवाना लगाएको रहेछ। त्यसैको विरोधमा केही महिनामै दोस्रो पटक भयो यस्तो।
यसले त बिरामीलाई कति मर्का पर्छ। यो डाक्टर र कानुनी निकाय बीचको तनाव किन बारम्बार बल्झिन्छ होला?
यसमा धेरै कुरा छन्। चिकित्सा पेसाको संवेदनशीलता, जवाफदेहिताको प्रश्न अनि बिरामीको अधिकार, यी सबै बीच सन्तुलन मिलाउन गाह्रो भइरहेको देखिन्छ। यो निकै नाजुक विषय हो।
हो त नि। अनि यस्तै दबाव त अर्थतन्त्रतिर पनि देखियो नि आज, त्यो कुखुराको चल्ला उत्पादकहरूले।
नेपाल ह्याचुरी उद्योग सङ्घले।
हो, उनीहरूले त मूल्यमा कार्टेलिङ भयो भन्दै आजदेखि एक हप्ता उत्पादनै रोक्ने रे। यो त अचम्मै भयो।
हो, यो पनि गम्भीर कुरा हो। कार्टेलिङ वा सिन्डिकेटको समस्या त पुरानै हो नेपालमा, तर यसरी राष्ट्रव्यापी उत्पादनै रोक्नु भनेको त अवस्था जटिल भएको संकेत हो।
यसले त बजारमा सिधै असर गरिहाल्छ नि, होइन र?
अवश्य, आपूर्ति श्रृङ्खलामा कस्तो संरचनागत समस्या छ भन्ने यसले देखाउँछ। अनि यस्तै समस्या त अर्कोतिर पनि छ।
कहाँ?
कोशी प्रदेशका चिया किसानहरू, उनीहरूले वर्षमा 50,000 टनभन्दा बढी चिया निर्यात गर्छन् रे।
ए हो र, ठूलो मात्रा रहेछ।
तर उनीहरू बजार र मूल्यको स्थिरता नपाएर हैरान छन्। सरकारी नियमन र उचित मूल्य चाहियो भनिरहेका छन्।
भनेपछि ह्याचरीवाला हुन् वा चिया किसान, दुवैतिर बजार र नीतिको समस्या देखियो।
हो, दुवैले बजारको अनिश्चितता र सायद नीतिगत कमजोरीको मार खेपिरहेका छन्।
अनि शिक्षकहरू पनि, नेपाल शिक्षक महासंघले पनि अल्टिमेटम दिएको छ है।
विद्यालय शिक्षा विधेयक एक हप्ताभित्र पास हुनु पर्यो, नत्र फेरि आन्दोलन गर्ने भनेका छन्।
जतासुकै माग, दबाब, आन्दोलनकै कुरा सुनिन्छ त।
हो, अहिले त्यस्तै माहौल बनेको छ।
यस्तैमा एउटा अन्तर्राष्ट्रिय खबर पनि छ, स्विजरल्यान्डका विदेश मन्त्री काठमाडौँमा।
हो, इग्नाजियो क्यासेस, उहाँले प्रधानमन्त्री ओलीसँग भेट्नुभयो।
के कुराकानी भएछ?
मुख्यतः नेपालको विकास प्रयास र विशेष गरी जलवायु परिवर्तनको असर सामना गर्ने कुरामा स्विस सहयोग जारी रहन्छ भन्ने आश्वासन दिनुभएछ।
ए, यो भ्रमणलाई अहिलेको सन्दर्भमा कसरी हेर्न सकिन्छ?
नेपाल जस्तो देशका लागि यस्तो द्विपक्षीय सम्बन्ध र सहयोग त सधैँ महत्त्वपूर्ण हुन्छ। स्विजरल्यान्ड पुरानो विकास साझेदार पनि हो। अझ जलवायु उत्थानशीलता जस्तो मुद्दामा सहयोगको निरन्तरता आउनु त सकारात्मक नै हो। यसले अन्तर्राष्ट्रिय साथ कायमै छ भन्ने देखाउँछ।
ल, अब यी सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ न त। संसदको काम, राजनीतिको त्यो अभिव्यक्ति र विवाद, पूर्व राजाको जन्मदिनको भिड, डाक्टरको हडताल, ह्याचरीको उत्पादन बन्द, किसानका माग, शिक्षकको अल्टिमेटम अनि विदेशी मन्त्रीको भ्रमण, यति धेरै कुरा एकै दिन। यसले आजको नेपालको कस्तो तस्बिर देखाउँछ होला?
यदि यी सबै टुक्राहरूलाई जोडेर हेर्ने हो भने एउटा कुरा के प्रष्ट हुन्छ भने देश अहिले एउटा एकदमै चलायमान, गतिशील र केही हदसम्म भनौँ न अस्थिर चरणबाट गुज्रिरहेको छ। विभिन्न क्षेत्रका मानिसहरू, पेसाकर्मी, किसान, शिक्षक आफ्ना माग राखेर प्रणालीमाथि दबाव सिर्जना गरिरहेका छन्।
हो।
राजनीतिक तहमा पनि एकातिर नियमित प्रक्रिया चले जस्तो देखिन्छ, अर्कोतिर विभाजन ल्याउने खालका कुराहरू र पुराना मुद्दाहरूले पनि ठाउँ पाइरहेका छन्।
यसले के संकेत गर्छ त समग्रमा?
यसले के देखाउँछ भने राज्यका विभिन्न अङ्गहरू र नागरिक समाजका विभिन्न तबका बीच एउटा तीव्र अन्तर्क्रिया भइरहेको छ। संवाद, विश्वास र समाधानको खोजी भइरहेको छ, तर त्यो प्रक्रिया सहज छैन। यो एक किसिमको संक्रमणकाल जस्तो देखिन्छ, जहाँ धेरै कुराहरू एकैपटक सतहमा आएका छन् र आफ्नो ठाउँ खोजिरहेका छन्।
आज हामीले नेपालका यी विविध क्षेत्रका ताजा घटनाक्रमहरू र तिनका सम्भावित अर्थहरू केलाउने कोसिस गर्यौं।
हो, निकै महत्त्वपूर्ण घटनाक्रमहरू थिए आज। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
एकातिर यी विभिन्न समूहका विरोध र मागहरू छन्, अर्कोतिर राजनीतिक तनाव र संसदीय प्रक्रिया पनि छ, अनि सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि छन्। यो सबै एकैसाथ भइरहेको अवस्थाले नेपालको अबको बाटो कता जाला, निकट भविष्य कस्तो होला, यो आफैमा गहिरिएर सोच्नुपर्ने विषय होइन त?